चेलामा चाहिँ बाइक यहाँ बनाउँदैछौँ। हाम्रो यात्रा चाहिँ आज टाढो छ, यस्तो पानी परिरहेको छ भए पनि पानी परेको अवस्था पक्कै पनि कठिन नै होला यात्रा, त्यही भएर पनि हामी जानेछौँ। पानी हल्का परिरहेको छ। यस्तो बाटो यहीँ पिचको हालत यस्तो छ, उताको हालत के हुने हो, पानी परिरहेछ, त्यही पनि रिस्क लिएरै जाउँ भन्दैछ साथीले। अब गइहेरौँ कस्तो छ होइन। अब अहिले बर्खाको समयमा भोचुरको डाँडा गाउँबाट चाहिँ अगाडि हामी लाग्दैछौँ।
दर्शकबिनहरू नमस्ते। भोचुरको जिरो पोइन्टबाट चाहिँ हाम्रो भिडियो चाहिँ स्टार्ट गरिरहेको छौँ। जिल्ला हस्पिटल हुँदै हामी भोचुरको एक मात्रै विमानस्थल जुन चाहिँ टक्सर एयरपोर्टलाई चाहिँ हामीले लिन सकिन्छ। यो बाटो हुँदै हामी करिब 30-35 किलोमिटर टाढा रहेको गन्तव्यसम्म चाहिँ हामी पुग्नेछौँ र विभिन्न सुन्दर दृश्यहरूलाई चाहिँ हामीले कैद गर्दै गर्दै हामी बेरे खोला हुँदै बैकुण्ठेभन्दा अलिकति माथि चिलाउने टारसम्मको भिडियो चाहिँ बनाइरहेको छौँ। बर्खाको समयमा सुन्दर दृश्यहरूलाई चाहिँ कैद गर्दै गर्दै हामी त्यहीतर्फतिर चाहिँ हामी निस्किरहेछौँ दर्शकबिनहरू। टक्सर एयरपोर्टको पिच रोडलाई चाहिँ छोडेर हाम्रो गन्तव्य चाहिँ अब चाहिँ अफरोडै अफरोड बेरे खोलातर्फ चाहिँ हामी लागिरहेछौँ दर्शकबिनहरू। अहिले हाम्रो गन्तव्यमा सल्लाहको वृक्षहरू चाहिँ हामीले प्रशस्त मात्रामा सुन्दर हामीले देख्न सकिन्छ भने अब हामी बेरे खोला छेउछाउ हामी आइसक्यौँ दर्शकबिनहरू। त्यही भएर तल तल चाहिँ बेरे खोलाको फाँटहरूमा चाहिँ धानहरू पाक्नको लागि चाहिँ पहेँलै देख्न सकिन्छ। यहाँ माथिबाट हामी जति जति गयो त्यति नै बेरे खोलाको फाँटहरू चाहिँ सुन्दर हामीले देख्न सकिन्छ।
यहाँ काम गर्नुहुँदो रहेछ यहाँ। सिमसिम पानी परिरहेको छ, त्यही पनि हामी अगाडि नै गइरहेको छौँ। दुईवटा ट्र्याक्टर छ, यो ट्र्याक्टरलाई चाहिँ हामीले छोडेर अगाडि बढ्दैछौँ। अब यो अगाडि एउटा ट्र्याक्टर आउँछ। यो लगभग अब बेरे खोला छेउछाउ चाहिँ हामी आइपुग्यो दर्शकहरू। यो ठाउँ लगभग हामीले सुरु गरेको गन्तव्यदेखि लगभग 10-11 किलोमिटर चाहिँ करिब डिस्टेन्समा चाहिँ हामीले आइपुग्यो जस्तो लाग्छ मलाई। बेरे खोलामाथि बनेको मोटर पुलमाथि चाहिँ एकछिन बाइक रोकेर चाहिँ अब यहाँ यताको दृश्यहरू चाहिँ हामीले जस्तो जस्तो देखाउँदैछौँ।
भोचु जिल्लाबाट हामी उचाइ नचढिकन ओह्रालोतर्फ हामी करिब भोचु जिल्लाबाट 12-14 किलोमिटरको अन्दाजी दुरीमा चाहिँ हामी तल चाहिँ झऱ्यौँ, जुन ठाउँलाई चाहिँ बेरे खोला भन्ने गर्छ। बेरे खोला अहिले हामी ठ्याक्कै आइपुग्यौँ। यो मोटरेबल पुलमाथि चाहिँ हामी अहिले छौँ। यहाँको दृश्यहरू चाहिँ जस्तोको जस्तै हामीले अवलोकन गर्नेछौँ। यो बेरे खोलामा सुन्दर फाँटहरू चाहिँ हामीले यहाँबाट चाहिँ दृश्यहरू अवलोकन गर्नेछौँ र अहिले देखिएको दृश्यहरू चाहिँ यो बेरे खोलाको फाँटहरूको वरिपरिको दृश्यहरू चाहिँ हामीले जस्तो तस्तै यहाँहरू तपाईँहरूलाई देखाएर चाहिँ फेरि हामी बेरे खोलाबाट चाहिँ उचाइतर्फ चाहिँ लाग्नेछौँ। यहाँबाट हामी धेरै माथिको उचाइ लगभग 25-26 किलोमिटर टाढा चाहिँ पक्कै पनि होला दर्शकवृन्दहरू हाम्रो गन्तव्य, जुन चाहिँ बैकुण्ठेभन्दा अलिकति माथि चिलाउने टाढासम्म चाहिँ रहनेछ दर्शकवृन्दहरू। अब हामी यहाँको दृश्य केही अवलोकन गरेर त्यहीतर्फ चाहिँ लाग्नेछौँ। हामी जति उचाइतर्फ गयौँ त्यति नै बेरे खोला तल तल हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। अहिले हाम्रो गन्तव्यको क्रममा अहिले हामी रातोमाटो डाँडा क्षेत्रमा चाहिँ हामी आइसक्यौँ र यो रातोमाटो डाँडाको दृश्यहरू चाहिँ अवलोकन गर्दै गर्दै र सल्लाह घारीको दृश्यहरू पनि हामी अवलोकन गर्दै गर्दै हामी निकै माथि हाम्रो गन्तव्यमा हामी आइसक्यौँ दर्शकवृन्दहरू। अब भने हामी डरुवा भन्ने ठाउँमा चाहिँ आइसक्यौँ दर्शकवृन्दहरू। यो डरुवाबाट चाहिँ हामी तेर्सो लाग्यौँ भने चाहिँ दक्षिणमा रहेको घोडेटार बजार चाहिँ हामी जान सक्छौँ भने हाम्रो गन्तव्य चाहिँ माथि बैकुण्ठे जाने पर्ने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उचाइतर्फ नै लाग्नेछौँ र विभिन्न ठाउँ सुन्दर दृश्यहरूलाई चाहिँ हामीले अवलोकन गर्दै गर्दै हामी उचाइतर्फ नै लागिरहेको छौँ दर्शकवृन्दहरू। बेरे खोलाबाट चाहिँ हामी धेरै उचाइमा आइसकेपछि यहाँ एउटा सुन्दर सानो बस्ती भएको ठाउँमा चाहिँ हामी आइपुग्यौँ दर्शकवृन्दहरू। यो बस्तीको र यो ठाउँको नाम त मलाई थाहा भएन दर्शकवृन्दहरू, तैपनि यहाँको सुन्दर बस्ती चाहिँ मलाई एकदमै लाग्यो दर्शकवृन्दहरू। यहाँको दृश्यहरू पनि तपाईँहरूलाई जस्तोको तस्तै मैले खिच्दै अगाडि बढ्ने निर्णय गरेको छु दर्शकवृन्दहरू। हामीले यस्तै ठाउँहरूको विभिन्न ठाउँहरूको दृश्यहरू चाहिँ हामीले क्यामेरामा कैद गर्दै गर्दै हामी अगाडि बढिरहेको छौँ। र अब भने यहाँको सुन्दर बस्ती हाम्रो क्यामेराबाट चाहिँ हामीले खिचेर चाहिँ हामी अगाडि बढ्दैछौँ दर्शकवृन्दहरू। अब हामी यहाँबाट चाहिँ यो बस्तीलाई छोडेर अगाडिपट्टि नै हामी बढ्दैछौँ र यो तेर्सो ठाउँमा चाहिँ रोडको तल्लो साइड र माथिल्लो साइड सल्लाह जातको चाहिँ वृक्षहरू चाहिँ हामीले प्रशस्त मात्रामा हामीले देख्न सकिन्छ यो तेर्सो बाटोमा। र हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो अझै उचाइमा नै हाम्रो गन्तव्य परेको कारणले चाहिँ गर्दाखेरि हामी अझै यो तेर्सो बाटो हुँदै हामी फेरि पनि उचाइ नै फेरि लिनेछौँ। र अहिले चाहिँ हामी सल्लाहको यो सुन्दर दृश्यहरूलाई चाहिँ अवलोकन गर्दै गर्दै हामी अगाडि नै बढिरहेको छौँ दर्शकवृन्दहरू। अब चाहिँ भने हाम्रो यात्राले धेरै उचाइ चाहिँ लिइसकेको हामीले देख्न सक्छौँ। क्षेत्रमा चाहिँ मकैहरू चाहिँ प्रशस्त मात्रामा तल्लो छेउ माथिल्लो छेउ चाहिँ मकैबारी चाहिँ हामीले देख्न सकिन्छ र असारे विकासको कामहरू पनि धमाधम चाहिँ यता भइरहेको हामीले देख्न सकिन्छ। यो साइडतर्फ चाहिँ हामीले देख्न सकिन्छ असारे विकास चाहिँ अहिले धमाधम भएको हामीले देख्न सकिन्छ र यहाँ जेसिबीले चाहिँ काम माटो खन्ने काम र समाउने काम चाहिँ हामीले गरेको देख्न सकिन्छ। यो असार महिनाभित्र चाहिँ यो असारे विकास योजनाहरू चाहिँ सम्पन्न गरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै चटारो चाहिँ हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, अहिले चाहिँ हामी बैकुण्ठे बजार क्षेत्रमा चाहिँ हामी आइसक्यौँ दर्शकवृन्दहरू। यो क्षेत्रमा चाहिँ रामप्रसाद गाउँपालिकाको स्थानीय सरकारको कार्यालयहरू यही बैकुण्ठे बजारबाट चाहिँ सञ्चालन भइरहेको छ दर्शकवृन्दहरू। आज चाहिँ मैले यो बैकुण्ठे बजारभित्रको चाहिँ दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँदिनँ दर्शकवृन्दहरू। योभन्दा अगाडि नै मैले यो बैकुण्ठे बजारको दृश्यहरू तपाईँहरूलाई मैले भिडियो बनाएर देखाइसकेको छु। त्यही भएर चाहिँ अहिले चाहिँ हामी यो बैकुण्ठे बजारभन्दा चाहिँ अलिक माथिबाट चाहिँ सिधै हामी चिलाउने टारसम्मको यात्रामा चाहिँ हामी अगाडि निस्किरहेको छौँ दर्शकवृन्दहरू।
चिलाउने टारसम्मको सम्म मात्रै हुनेछ। हामी चाहिँ बैकुण्ठे बजार टक्क ठाउँलाई चाहिँ घुमेर तल्लोबाट ओह्रालोदेखि चाहिँ हामी चिलाउने बारीतर्फ चाहिँ लाग्दैछौँ। यहाँ माथिसम्मको अब चाहिँ हामी कुनै भिडियो त हामीले बनाउँदैछौँ है। अलिक सानो बाटो चाहिँ हामीले देख्न सकिन्छ रोडको। यो क्षेत्रमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो गाउँ भित्र भित्र पसेर चाहिँ हामी यसरी लाग्दैछौँ। यो चिलाउने टार भन्ने ठाउँमा आइसक्यौँ। यहाँसम्मको भिडियो चाहिँ आज चाहिँ रहनेछ दर्शकवृन्दहरू, तपाईँहरूले हेरेर साथ दिनुहोला। अब यताको दृश्यहरू चाहिँ के छ कस्तो छ होइन, यताको घरहरू पनि हामीले तपाईँहरूलाई जस्तोको तस्तै प्रस्तुत गर्नेछौँ। यहाँ के हो भाइहरू? हजुर, त्यही यहीँ आएको बाजे हामी। भाइले मोबाइल हेर्दैछ, के पकाएको भाइ? भाइहरू बोलेन, यतापट्टि ठिक छ। यतापट्टि हामी यसरी जाँदैछौँ, साथी चाहिँ यता भित्र पसिरहेको होइन। यतापट्टिको दृश्यहरू र साथी चाहिँ यता मासतिर हुनुहुन्छ, म चाहिँ यतातिर चाहिँ छु दर्शकवृन्दहरू। यो चाहिँ वायरलेसको टावरहरू चाहिँ हामीले यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ अहिले। यतापट्टि अलिकति परसम्मको भिडियो चाहिँ म बनाउँछु। यतातिर चाहिँ हामीले यो वायरलेसको टावर भन्छ, यो हामीले देख्न सकिन्छ यसरी। यहाँ चाहिँ तिनवटा कम्पनीको हामीले टावर देख्न सक्छौँ, एउटा सुबुसुको, एउटा टेकमाइनको र एउटा यो गाउँपालिकाले चाहिँ नेटवर्किङ गरेको होला। यो रामप्रसाद गाउँपालिकाले विभिन्न वडा क्षेत्रमा चाहिँ यसरी हामीले गरेको देख्न सकिन्छ। यस्तो छ यतापट्टि गाउँठाउँको हालत। यो चाहिँ पानीपुरी फुल चाहिँ भन्ने गर्दछ यो चाहिँ। यतापट्टि यो चिलाउने टार क्षेत्रको चाहिँ हामीले दृश्यहरू, चिलाउने टार अथवा चिलाउने बारी भन्दो रहेछ। यो ठाउँमा चाहिँ यस्तो छ दर्शकवृन्दहरू। अहिले हामी यहाँसम्म चाहिँ आएको थियौँ। अब भने हाम्रो भिडियो यहीँसम्म चिलाउने टारसम्मको रहने छ। तपाईँहरूलाई कस्तो लाग्यो दृश्यहरू? तपाईँहरूले मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँहरूमाझ बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।